र गाउँघर अब देश तथा विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि
अनि कति महिना जति तपाईँहरूले त्यहाँ उपचार गर्नुभयो
हामीले ल 2.5 महिना जति राख्यौँ सर।
है?
हजुर
अनि तपाईँहरूले चाहिँ यहाँबाट एक्कासी भएर समस्या कसरी स्टेज जानुभएको थियो? कहिले बाहिर जानुभएको थियो कि कामको सिलसिलामा के गर्नुभएको थियो, कसरी भएको?
हजुर। म बाहिर गएको थिएँ, घरमा समस्या नै थियो। समस्या हुँदाखेरि म बाहिर गएको थिएँ, विदेशतिर गएको थिएँ। अब घरमा बुढोलाई यस्तो भयो, यस्तो हुँदाखेरि म फर्केर आएँ सर। अहिले अब घरको स्थिति एकदम कमजोर नै छ।
ए, बाहिर देशमा जानुभएको थियो तपाईँ?
हजुर हजुर।
कुन देशमा जानुभएको थियो?
म ओमन गएको थिएँ सर।
एक्कासी फोन आयो बाबालाई यस्तो भयो भनेर।
ए, इन्डिया जानुभएको थियो, त्यहाँ समस्या भइसकेपछि त्यहाँबाट ल्याउनु भएको है।
हजुर, इन्डिया जानुभएको थियो कमाउन। अनि साँझतिर अब कामदेखि आएर नुहाइधुवाइ गरेर ट्याक्कै बाहिर निस्किँदाखेरि एक्कासी ढल्नुभयो अरे। मान्छेले अब कसैले हुनुहुन्न भनेर छुनु भएन गरे, कसैले अब मिर्गी भनेर छुनु भएन गरे। अनि त्यस्तै गर्दाखेरि त्यहीँ लापरवाही के गर्दा के गर्दा पछि अनि अब एक दिनपछि अब पहिला त ठुलो हस्पिटलमा उतै लग्नुभयो अरे। उतै लग्दाखेरि अब उता पनि दबाईहरू गर्दा हुन्न भनेर यता 10 बिघा लिएर आएको। अब पैसा पनि थिएन त्यतिखेर, मम्मी पनि हुनुहुन्थेन। अनि सबैले कतिसम्म भने यस्तो यस्तो सुनहरू बेच, पैसा जहाँबाट पनि ल्याऊ, झुटो आँसुहरू नदेखाऊ भनेर धेरैले पनि भन्नुभयो।
अनि कति महिना जति तपाईँहरूले त्यहाँ उपचार गर्नुभयो
हामीले ल 2.5 महिना जति राख्यौँ सर।
है?
हजुर
अनि तपाईँहरूले चाहिँ यहाँबाट एक्कासी भएर समस्या कसरी स्टेज जानुभएको थियो? कहिले बाहिर जानुभएको थियो कि कामको सिलसिलामा के गर्नुभएको थियो, कसरी भएको?
हजुर। म बाहिर गएको थिएँ, घरमा समस्या नै थियो। समस्या हुँदाखेरि म बाहिर गएको थिएँ, विदेशतिर गएको थिएँ। अब घरमा बुढोलाई यस्तो भयो, यस्तो हुँदाखेरि म फर्केर आएँ सर। अहिले अब घरको स्थिति एकदम कमजोर नै छ।
ए, बाहिर देशमा जानुभएको थियो तपाईँ?
हजुर हजुर।
कुन देशमा जानुभएको थियो?
म ओमन गएको थिएँ सर।
ए, बाँसगढी नगरपालिका वडा नम्बर 4 मा बस्ने देवबहादुर विक, उहाँ चाहिँ विगत 3-4 महिनादेखि स्वास्थ्यमा ठूलो समस्याले गर्दाखेरि उपचार गर्दा गर्दै पनि आर्थिक सहयोग नपुग्दाखेरि उहाँको अवस्था गम्भीर छ। त्यसैले गर्दाखेरि अब सबैसँग चाहिँ आफ्नो घर परिवारसँग सहयोग माग्नुभयो, त्यसले चाहिँ सहयोग गर्दा गर्दै पनि उपचारमा पुग भएन। त्यसैले अपुग भइसकेपछि हामीले चाहिँ सामाजिक सञ्जालबाट पनि जुन चाहिँ मनकारी सहयोगदाताहरूसँग चाहिँ हामीले यो सहयोगको लागि, यो अपिलको लागि यो भिडियो निर्माण गरिरहेका छौँ। यसबाट चाहिँ तपाईँहरूले सबैजना व्यक्तित्वहरूले चाहिँ सानो रकम भए पनि आफूले सक्ने रकमले सहयोग गरेर उहाँको चाहिँ नयाँ जीवनमा चाहिँ सहयोग पुर्याउनु हुनेछ भन्ने हामीले ठूलो विश्वास लगिरहेका छौँ। हामीले चाहिँ केही समय पहिले काठमाडौँमा थिए, त्यहाँ हुँदाखेरि उहाँको चाहिँ समस्या दर्शाउनु भएको थियो। हामी चाहिँ वास्तविकता के हो त, सत्य हो कि होइन, यस्ता कुराहरू चाहिँ हुन्छन्, भ्रमित पनि हो कि भन्ने कुराले गर्दाखेरि हामीले चाहिँ त्यहाँबाट भिडियो निर्माण गर्न सकेनौँ। त्यसपछि हामी यहीँ आएर तपाईँको चाहिँ अवस्था के छ, पारिवारिक अवस्था, सबै अवस्था हेरेर हामीले चाहिँ भिडियो निर्माण गर्छौँ भनेर हामी चाहिँ हिजो मात्रै आएर यहाँ पुगेर हामीले चाहिँ यो भिडियो निर्माण गरिरहेका छौँ। एउटा मानिसको नयाँ जीवन सुरुवात हुन्छ भने हामी किन नआउने त? एउटा मानिस जुन चाहिँ पारिवारिक समस्याले गर्दाखेरि, एउटा गरिबीको कारणले गर्दाखेरि उहाँको ज्यान चाहिँ यस्तो अवस्थामा छ, त्यसले गर्दाखेरि उहाँका जीवनमा एकदमै नयाँ एउटा जीवन दिनको लागि हामी सबैजना व्यक्तित्वहरूले उहाँलाई सहयोग गर्यौँ भने उहाँको नयाँ जीवन रहनेछ। त्यसैले गर्दाखेरि नयाँ जीवन पाउनको लागि तपाईँहरूले सानो सहयोग जति सक्नुहुन्छ त्यो सहयोग तपाईँहरूले गर्नुहुनेछ भन्ने हामीले विश्वास लगिरहेको छौँ। उहाँको चाहिँ श्रीमती हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ र केही कुराहरू उहाँले सक्नुभयो भने उहाँसँग पनि गर्नेछौँ। कस्तो छ अहिले उहाँको अवस्था?
उहाँको अवस्था त अहिले अझै गाह्रो नै छ। अब हामीले उपचार गऱ्यौँ होइन, 2-2.5-3 महिना जति राख्यौँ। राखेर अहिले अब मेडिकलदेखि अब हामीले पैसाकै अभावले गर्दाखेरि हामीले अहिले अब पैसाहरू जुटाउन नसकेको हुँदा हामीले उपचार गर्दा गर्दै घर ल्याएका छौँ। त्यही हो।
अनि कुन तपाईँहरूले हस्पिटलमा लग्नु भएको थियो?
हामीले 10 बिघा मेडिकलमा
10 बिघा मेडिकलमा है। अनि कति महिना जति तपाईँहरूले त्यहाँ उपचार गर्नुभयो
हामीले ल 2.5 महिना जति राख्यौँ सर।
है?
हजुर
अनि तपाईँहरूले चाहिँ यहाँबाट एक्कासी भएर समस्या कसरी स्टेज जानुभएको थियो? कहिले बाहिर जानुभएको थियो कि कामको सिलसिलामा के गर्नुभएको थियो, कसरी भएको?
हजुर। म बाहिर गएको थिएँ, घरमा समस्या नै थियो। समस्या हुँदाखेरि म बाहिर गएको थिएँ, विदेशतिर गएको थिएँ। अब घरमा बुढोलाई यस्तो भयो, यस्तो हुँदाखेरि म फर्केर आएँ सर। अहिले अब घरको स्थिति एकदम कमजोर नै छ।
ए, बाहिर देशमा जानुभएको थियो तपाईँ?
हजुर हजुर।
कुन देशमा जानुभएको थियो?
म ओमन गएको थिएँ सर।
ए, कति महिना भएको थियो त्यता बसेको? तपाईँ भर्खरै जानुभएको थियो कि?
म गएको 2-2.5 महिना बसेँ सर। 2-2.5 महिनामा मैले 1 महिना जति काम गरेँ, त्यसपछि म रिटर्न आउनु पर्यो मेरो बुढालाई यस्तो भएको भएर। अनि अहिले चाहिँ उपचार गर्दा गर्दै हामीले अब आफ्नो घरको आर्थिक अवस्था कमजोर भएको हुनाले हामीले उपचार गर्न सकेनौँ सर। अब अहिले हामीले यहाँ घरै राखेका छौँ। अब अझै पनि होइन सबैले सहयोग गरिदिनु भएको छ। सहयोगी मनहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। आफन्तजन अब गाउँघर बजारतिर गएर सबैले सहयोग पनि उठाइदिनु भएको छ होइन।
अनि त्यति गर्दा पनि अहिले हाम्रो अब नसक्ने नै भएर सर हामीले अहिले घर राखेका छौँ। अझै पनि
तपाईँ विदेश जानुभएको रहेछ, त्योभन्दा अगाडि उहाँलाई केही स्वास्थ्यमा समस्याहरू आउने त्यस्तो केही भएको थियो कि?
त्यस्तो केही पनि थिएन सर, एकदम राम्रै हुनुहुन्थ्यो। अब एकदम राम्रो सल्लाहसँग म जान्छु भनेर गएको सर। अनि म जान्छु विदेश कमाउँछु अलिकति। अब हाम्रो घरमा पनि अब त्यस्तै समस्या, बुढा कमाउन सक्नुहुन्थेन, बाहिर जान सक्नुहुन्थ्यो विदेशतिर, अब इन्डिया यता घर खर्च चल्थ्यो, अलिकति ऋण थियो सर। त्यो ऋण तिर्नको लागि नै अब छोरीछोरी पढाउनै पर्यो, घर खर्ची चलाउनै पर्यो। अनि घर फ्यामिली सल्लाहले नै म बाहिर गएको सर। बाहिर गएर अहिले बुढालाई यस्तो भयो यस्तो भएपछि म एकदम फर्किन पर्यो सर। अब आफूलाई पनि यहाँदेखि पैसै अब यहाँबाट पैसा हालेर म फेरि अब आउन पर्यो, त्यसमाथि पनि ऋणै थप्यो। अब घर आउँदा घरमा एक रुपियाँ पनि थिएन सर। अब सबैसँग ऋण साबट गरेर अब आफन्तले सबैले सहयोग गरिदिनु भयो। अब सबै दिदीबहिनी गाउँघरका दिदीबहिनीहरूले सबैले सम्पूर्णले अब सहयोग गरिदिनु भयो, उहाँलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पनि मेरो घर फ्यामिलीमा धेरै आश छ मलाई सर, उहाँले पनि अब अझै पनि सहयोग गरिदिनु हुनेछ भन्ने म धेरै आश राखेको छु। र गाउँघर अब देश तथा विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि
यो साँच्चीकै एकदमै एकदमै हृदय नै कस्तो बनाउने अब अवस्था छ, किनभने यो मान्छेको स्वास्थ्य अवस्था जुन चाहिँ एकदमै गम्भीर कुरा हो, किनकि नयाँ एउटा जीवन पाउनु भनेको एकदमै ठुलो कुरा हो, यो धर्मको कुरा हो। त्यसमा तपाईँहरूले सबै मनकारी सहयोगीदाताहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लगिरहेका छौँ, किनभने एउटा मान्छेको जीवनको सवाल छ। त्यसैले हामीसँग भएको थोरै रकम भए पनि तपाईँहरूले चाहिँ थोरै थोरै सहयोग गर्नुभयो भने एउटा थोपा थोपा मिलेर समुद्र बने जस्तै, त्यसरी नै थोरै थोरै रकमबाट पनि तपाईँहरूले सहयोग गरिदिनु भयो भने उहाँको नयाँ जीवन हुने रहनेछ। त्यसैले गर्दाखेरि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले विश्वास लगिरहेका छौँ। अवस्था देखिरहनु भएको छ, बिरामीको अवस्था, उहाँ पनि विदेशमा जानुभएको रहेछ। एउटा घरको महिला मान्छे उहाँ चाहिँ केही न केही गर्छु भनेर विदेशमा जानुभयो ऋणको कारणले गर्दाखेरि घरको। त्यसैले पनि त्यहाँ गइसकेपछि अब स्वास्थ्य अवस्था यस्तो भइसकेपछि घर तत्कालै 2-3 महिनामा फर्किनु पर्ने अवस्था, तपाईँ हामीले सोच्न सक्छु कस्तो अवस्था भएको होला साँच्चीकै। अब उहाँले पनि यहाँ आइसकेर पनि आफ्नो श्रीमानको लागि उपचारको लागि आफ्नै धेरै उ गर्नुभयो, परिवार सहयोग पाउनुभयो, घर वरपरको सबैको छिमेकीहरूको वरपरका गाउँलेहरूको सबैको सहयोग पाउनु पनि भएको रहेछ। तर त्यो रकम पनि अपुग भइसकेपछि अब स्वास्थ्य अवस्था त यस्तोको यस्तै रहन दिनु भएन। त्यसैले अझ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूले हामीले चाहिँ सामाजिक सञ्जालबाट यो खबर देशैभरि फैलायौँ भने हामीले जति सक्छौँ तपाईँहरूले सहयोग गरिदिनु भयो भने उहाँको नयाँ जीवन रहनेछ। त्यसैले यो भिडियो निर्माण गरिरहेका छौँ। उहाँको अझ स्वास्थ्यको अवस्था के छ, डाक्टरहरूको सल्लाह के छ, त्यो पनि हामी बुझ्नेछौँ। स्वास्थ्यको अवस्था त अब त्यो देखिरहनु भएको छ, त्यस्तो छ। अब डाक्टरको सल्लाह चाहिँ के छ?
डाक्टरहरूले भन्नुभएको छ अब बिस्तारै बिस्तारै अब उपचार गर्ने क्रममा पहिला पहिला पैसा हुन्जेल सर सब राम्रै गर्नुभयो। अब डाक्टरहरूले पनि दबाई उपचार गर्नुभयो। पछि पछि मैले अब 20-22 दिनको अब जहिले हप्ता दिन 14 दिन यस्तै मैले चार्जहरू तिर्न सकेन। नसक्दाखेरि अब डाक्टर साहबहरूले पनि मलाई छिटो घर लानुहोस् घर लानुहोस् अब भन्ने कुराहरू गर्नुभयो। घर मैले भने कि अब पैसा नै रहेछ सबै ठुलो कुरो भन्ने कुरो, अब पैसा नै हामीसँग अभाव हुँदाखेरि हामीले पैसा भनेको समयमा तिर्न नसक्दाखेरि उहाँहरूले पनि घर लैजानु घर लैजानु भन्नुभयो। डाक्टर साहबहरूले अब यो छिटो निको हुँदैन, यो तपाईँको बिमारीहरूलाई बिस्तारै बिस्तारै हुने चिज हो, बिस्तारै बिस्तारै हुन्छ, 6 महिना वर्ष दिन लाग्छ, कसैको धेरै टाइम पनि लाग्न सक्छ, अनि टाइम लाग्छ भन्नुभयो सर। मैले बुझेअनुसार कि कस्तो लाग्यो, सबैभन्दा पैसाकै काम हो, पैसा हुन्थ्यो भने त अझै पनि उपचार हुन्थ्यो होला, सायद मेरो बुढालाई हिँड्ने बोल्ने सक्दा हुनुहुन्थ्यो होला, तर पैसाकै अभावले गर्दाखेरि त्यस्तो भन्नुभयो होला भन्ने जस्तो लागेर सर अब डाक्टर साहबले नै अब हुन्छ भनिसकेपछि अनि हामीले घर ल्यायौँ सर। घर ल्याएपछि डाक्टर साहबले तपाईँहरूले 14 दिनको 14 दिन 2 हप्ता 2 हप्तामा ल्याउनुहोस् अनि मेडिकल ल्याउनुहोस् अनि चेकअप गराउनुहोस् ल्याउनुहोस् भन्नुभएको थियो। मेरो मेडिकलमा पनि पैसा तिर्न छ सर। अब सबै गरेर 6 लाख हो, 6 लाखमा हामीले 2 लाख रुपियाँ दिन्छ, 4 लाख रुपियाँ अझै बाँकी छ, दिन छ सर। अब दिन नसकेको कारणले गर्दा म मेडिकल मेरो बुढालाई पनि लएर गएको छैन। अब मलाई डर लागिरहेको कि म गएँ भने मेरो बुढालाई उतै समात्छन् कि भन्ने डर छ।
त्यसो आत्तिनु पर्दैन, पक्कै पनि हामी चाहिँ सबै मनकारी चाहिँ सहयोगदाताहरूले भिडियोमा चाहिँ हेरिसकेपछि यो दुःख सबैले साथ दिनुहुनेछ, सबैले हात दिनुहुनेछ भन्ने हामीले ठुलो विश्वास लगिरहेका छौँ। तपाईँहरूले चाहिँ केही समय अगाडि पनि हामीले चाहिँ यस्तो भिडियोमा चाहिँ थुप्रै मानिसले सहयोग गर्नुभएको थियो। हामी नेपाली दाजुभाइ एउटा दुःखमा पर्दाखेरि अर्कोले सहयोग गर्ने हामी सबैको कर्तव्य हो, यो हाम्रो धर्म हो। त्यसैले चाहिँ थुप्रै मानिसहरूले यसमा चाहिँ एकदमै हृदयदेखि तपाईँहरूले यो समस्या देख्नु भएको छ, यसमा तपाईँहरूले हात दिनुहुनेछ, साथ दिनुहुनेछ भन्ने हामीले ठुलो विश्वास लगिरहेका छौँ। जुन चाहिँ तपाईँ चाहिँ विदेशमा गइसके पनि जाँदाखेरि पनि तपाईँले पक्कै पनि ऋण काटेर जानुभएको थियो, आउँदाखेरि पनि ऋण काटेर आउनुभयो होला।
होइन सर, म घरमा गएको, म घरको काममा गएको सर।
म घरमा काम गर्न गएको थिएँ, घरमै म काम उहाँ पनि राम्रो थियो, मलाई काम राम्रो परेको थियो। मैले एक महिना जति काम गरेँ सर, मलाई पैसा पनि दियो। अनि उहाँदेखि म बुढो नै यस्तो बिमारी भएपछि मैले पैसाको मुख नहेरेर सर, मैले अब दुःख सुख पर्दा नै आफ्नो जीवन साथी हो होइन, मलाई पैसा नै ठुलो कुरो होइन भनेर मैले यहाँदेखि नै छोरीहरूले मलाई पैसा हालिदिएर अनि म विदेशबाट म बुढोको लागि म रिटर्न आएको सर। बुढोकै कारणले मेरो बुढोलाई अहिले यो अवस्थामा मैले साथ दिन पर्छ, यो अवस्थामा मेरो बुढासँग भएन भने मैले पैसा कमाएर पैसै ठुलो कुरो होइन, म हुनपर्छ, उहाँलाई साथ दिनपर्छ भनेर मैले यहाँबाट अब छोरीले पैसा हालिदिएर टिकट गरेर म आएको सर, आफ्नै खर्ची गरेर।
उहाँको उमेर चाहिँ कति भयो होला?
मेरो बुढाको उमेर अहिले सर 52 वर्ष हुनुभयो।
52 वर्ष भनेपछि त अहिले उमेर ठिकै छ।
हजुर।
यस्तो अवस्था हुनुहुन्छ जुन चाहिँ स्वास्थ्यसँग यस्तो अवस्था नभइदिएको भए कमाउने उमेर नै हो, तर यस्तो गम्भीर अवस्था भइरहेको छ। त्यसैले गर्दाखेरि उहाँको चाहिँ सबै कुरा परिवारमा सबैसँग सहयोग गर्नुभयो। अहिलेसम्म उहाँले सहयोग जुटाउँदा जुटाउँदै अझै पनि 4 लाख रुपियाँ चाहिँ हस्पिटलमा बुझाउनु पर्ने अवस्था रहेछ। यसले गर्दाखेरि उहाँको उपचार अझै पनि पूर्ण भएको छैन, अझै उपचार गर्नुपर्ने बाँकी नै छ। यो दुःखमा पक्कै पनि तपाईँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने हामीले ठूलो विश्वास लगिरहेका छौँ। अनि तपाईँको घर परिवारमा चाहिँ कस्तो छ, सहयोग पाउने परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो घर परिवारमा सहयोग गर्ने भनेको सर अब छोरा, दुईटा छोरा हुनुहुन्छ। अब दुईटा छोरामा भए अब उहाँ बाबुहरूले अब साथ सपोर्ट एउटा छोराले त दिएकै छैन अब होइन, अब बाबुले अब त्यो पैसा दिएको छैन हामीलाई आजसम्म, एक रुपियाँ पनि दिएको छैन सानो बाबुले। ठुलो बाबुले चाहिँ 1.5 लाख रुपियाँ दियो भनेर नन्दहरूले भन्नुभएको छ, 1.5 लाख रुपियाँ दिएको अरे। त्यहाँदेखि पछि विकल्प अब हामी सक्दैनौँ, अब मेरै स्थिति कमजोर छ, मेरै अब घर बनाएँ, अब मेरो नै ऋण तिर्न छ, अब जति छ घर घर जे जति छ बेच्नु र आफै गर्नु उपचार, अनि म सक्दिनँ, मेरो तर्फबाट मैले जे जति गरेँ गरेँ, अब त्यस्तो भन्ने कुराहरू गरेँ बाबुले पनि। अब अरू चाहिँ अब सहयोग गर्ने अब सबै ऋणै गरेको सर, नन्दहरूले यताउति अब देउरहरूले सबै अब बाहिरबाट मिलेर अब आफ्नो तर्फबाट व्यक्तिगत सहयोग गर्ने अब थोरै धेरै जति भयो दिनुभयो सर होइन। अब अरू ठुलो ठुलो ऋणहरू सबै अब ऋणै गरेको छौँ सर, सबै बाहिर जति ऋण गऱ्यौँ त्यो पनि ऋणै छ, मेडिकलको पनि ऋणै छ सर। अब आफ्नो व्यक्तिगत तर्फबाट हामीबाट एक रुपियाँ पनि छैन सर घरमा। अब कमाउने मान्छे नभएपछि छोराहरू त अब पहिले आफ्नो आफ्नो गरेर खाएको सर। अब उनीहरूले अब अहिले छोराहरूले पनि उसबाट साथ सपोर्ट नपाएको हुनाले मलाई गाह्रो भएको छ, दुःख पाएको छु, त्यही हो।
कोही नहुनेको भगवान हुनुहुन्छ भन्ने हाम्रो एउटा धार्मिक एउटा मान्यता पनि छ। पक्कै पनि उहाँको चाहिँ सबैबाट चाहिँ सहयोग कति पाउनुभयो, अझै पनि यो सहयोग पुरा गर्नको लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले एउटा ठूलो आशा पनि राखिरहेका छौँ। अब सहयोग गर्ने सहयोगदाताहरूलाई पनि तपाईँहरूको दुःख पीडा सम्झेर अब हृदयदेखि नै अब तपाईँहरूले चाहिँ अनुरोध गर्न सक्नुहुन्छ, उहाँहरूलाई पनि केही कुरा भनिदिनुहोस् न, तपाईँहरूको दुःख पनि सम्झाउनु होला केही कुराहरू।
हजुर। अब आफन्तजनहरूलाई मैले भनेको सर, अब गर्नु भएको छ अझै पनि गरिदिनु होला। अनि सम्पूर्णले अब होइन आफन्त अब मेरो घर फ्यामिलीहरूकोमा नि मैले विश्वास गरेको छु, अझै पनि गर्नुहुनेछ अब होइन। सहयोगी अब जतिले सहयोग गरिदिनु भएको छ उहाँ देश तथा अब जति अब आफ्नो होइन जति म अब दिनु भएको छ उहाँहरूले पनि सम्पूर्णले अब जति सक्यो हजुरहरूले नि सबैले सम्पूर्णले अब सहयोग गरिदिनु हुनेछ भने अपेक्षा गर्नेछु सर। अब जति सक्नुहुन्छ हजुरले गरिदिनुहोस्। मेरो बुढा अझै हिँड्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, एकदम समस्या छ। अब घरमा बिहा गरेको छोरी छ, उसलाई मैले घरदेखि ल्याएर राखेको छु, आफ्नो साथमा कोही छैन। अनि यही छोरी छ, हामी सकि नसकी दुई आमाले उठाउने राख्ने, अनि दुई आमाले नै उठाएर बाहिर व्हिलचेयरमा ल्याउने, व्हिलचेयरमा लरभित्र सुताउने दुई आमाले गरिरहेका छौँ। दिसा पिसाब सबै आफ्नै अब डाइपरहरू होइन आफैले अब स्याहार गर्नु, हामीले सबै स्याहार सुसार सबै गर्न पर्छ सर। मेरो एक्लै केही लाग्दैन। अब यतिकोसम्म सबैले गरिदिनु भयो, सहयोगी मनहरूले आफन्तजन सम्पूर्णले गरिदिनु भयो सर। अझै पनि गरिदिनु र मेरो बुढालाई केही अझै पनि उपचारको लागि केही नभने हिँड्ने डुल्ने र बोल्ने सुद्धा हुने बनाइदिनु सबैले सहयोगी मनहरूले अनि सहयोग गरिदिनु हुन भन्ने अपेक्षा गर्दछु सर। हस्, धन्यवाद।
हजुर, उहाँलाई चाहिँ प्यारालाइसिस भएर समथिङ चाहिँ 3-4 महिना भइसकेको छ है। यस्तो अवस्था देखिरहनु भएको छ। उहाँ चाहिँ व्हिलचेयरमा हुनुहुन्छ, यताउता हल्लिने अवस्थै छैन, सबै काम चाहिँ आफै गर्नुभएको छ। अहिले मानौँ एक ठाउँमा कहिलेकाहीँ 2-4 पैसा साबटी लगेर जाउँ, कसैसँग माग्न जाउँ भने पनि उहाँलाई चाहिँ हेर्ने मान्छे पनि सम्भव छैन। त्यसैले गर्दाखेरि उहाँसँग यति बेला अवस्था हेर्दाखेरि थुप्रै थुप्रै मानिसहरूले जति सहयोग हुनुहुन्थ्यो उहाँले चाहिँ ऋण पनि दिनुभयो होला, सहयोग गर्नुभयो होला, तर अब कहीँ पनि ठाउँ छैन। त्यसैले गर्दाखेरि अब तपाईँहरूको चाहिँ ठुलो आशा हामीले राखिरहेका छौँ। तपाईँहरूले सानो सहयोग होला, जति सहयोग हुन्छ आफूले चाहिँ हृदयदेखि नै यो धर्म, यो दुःखमा साथ दिएर चाहिँ तपाईँहरूले धर्म दिनुहोला, धर्म गर्नुहोला। यो जस्तो अन्य ठुलो कुनै पनि धर्म हुन्न जस्तो लाग्छ, किनकि कुनै पनि मान्छेको जीवन नै तपाईँहरूले नयाँ जीवन दिनुहुन्छ भने यहाँदेखि अर्को कुनै मन्दिर धाउनु पर्दैन होला, मस्जिद धाउनु पर्दैन होला जस्तो लाग्छ। हामीले पनि एउटा यस्तो अवस्था देख्यौँ, हामीले फोनबाट उहाँसँग कुराकानी गरिसकेपछि यस्तो अवस्था भइसकेपछि वास्तविकता यो घटना चाहिँ हामी प्रत्यक्ष गएर बुझ्छौँ भनेर काठमाडौँबाट आएर यो भिडियो निर्माण गरिरहेका छौँ। तपाईँहरूले पक्कै पनि यो दुःखमा साथ दिनुहुन्छ भन्ने हामीले ठूलो विश्वास लगिरहेका छौँ। केही बोल्न सक्नुहुन्छ कि भनेर उहाँसँग थोरै कुराकानी हामीले केही सक्नुहुन्छ भने कुराकानी गर्न सक्छौँ। हामी चाहिँ उहाँसँग चाहिँ चाहन्छौँ, अब कोसिस गरौँ, बोल्नुभयो भने उहाँबाट पनि सहयोगको चाहिँ अपेक्षा तपाईँहरूलाई चाहिँ अनुरोध गर्नुहुनेछ भन्ने मैले विश्वास लगिरहेको छु। कस्तो छ बुवा अहिले हजुरलाई? सबै एकदमै गाह्रो छ, बोल्न पनि एकदमै गाह्रो भएको छ। कान सुन्नुहुन्छ होला हजुरले है? एकदमै मुस्किल अवस्था छ, बोल्न पनि सक्नुहुन्न, यस्तो अवस्था छ। यो उमेरमा हुन्छ, परिवारमा चाहिँ यस्तो दुःख छ। सबैजना व्यक्तित्वहरूले चाहिँ मेरो मन चाहिँ यस्तो भएर म चाहिँ एकदमै भावनात्मक रूपमा चाहिँ मलाई कस्तो भयो, त्यसैले गर्दाखेरि मैले जसरी भए पनि उहाँको चाहिँ सहयोगको लागि म जानै पर्छ भनेर म आएको हो। यो घरको अवस्थाहरू सबै अवस्था हेर्दाखेरि यहाँ साँच्चीकै एकदमै दयनीय छ। यो दुःखमा तपाईँहरूले चाहिँ म फेरि पनि हृदयदेखि नै चाहिँ अपिल गर्न चाहन्छु, दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चाहिँ यो दुःखमा उहाँको नयाँ जीवनको लागि चाहिँ सहयोग गर्नुहुनेछ भन्ने ठूलो विश्वासको साथ मैले यो भिडियो निर्माण गरिरहेका छौँ। सक्नेले सहयोग गर्नुहोला, नसक्नेले सहयोग गर्न सक्नेहरूलाई पनि भिडियो सेयर गरेर साथ दिनुहोला, किनभने जति धेरै भिडियो सेयर हुन्छ त्यसपछि गएर उहाँहरूले सहयोगदाताहरूले पनि यो खबर पाउनुहुनेछ। त्यसले गर्दाखेरि सहयोग उहाँको चाहिँ रकमहरू जति चाहिन्छ, जति सक्नुहुन्छ उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले पनि विश्वास लगिरहेका छौँ। यो दुःखमा चाहिँ नेपालीहरूको एक अर्कालाई साथ दिने बानी, धर्म कर्म, यो सबैभन्दा हाम्रो पहिचान भनेको मानवीयता भनेको दुःखमा साथ दिनु हो। त्यसैले सबैजना व्यक्तित्वहरूले चाहिँ साथ दिनुहोला। यो सबैजना उहाँको नयाँ जीवनको लागि सबैजना व्यक्तिहरूले थोरै थोरै आफूले सक्ने सहयोग भए पनि गरिदिनु होला भनेर म अनुरोध गर्दछु। र उहाँको नयाँ जीवन जुन चाहिँ स्वास्थ्य लाभको पनि हृदयदेखि नै कामना गर्न चाहन्छु। जुन चाहिँ यस्तो अवस्था छ, एउटा हामीले सोच्यौँ भने हामीलाई सानो काटियो भने हाम्रो घाउ कति दुखिरहेको हुन्छ भने उहाँको पुरा शरीर चाहिँ यस्तो प्यारालाइसिस भएर यस्तो अवस्थामा छ, कस्तो भएको होला सोच्नुहोस् न। त्यसैले यो नयाँ जीवनमा तपाईँहरूले चाहिँ फेरि पनि भने मैले एकदमै जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। उहाँको नयाँ जीवनमा हामी तपाईँ हाम्रो ठुलो हात छ, थोरै थोरै सहयोग भए पनि उहाँको नयाँ जीवनको लागि सहयोग गरौँ, पुण्य कमाउँ। म तपाईँहरूलाई यही अनुरोध गर्दछु। धन्यवाद।